नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2084लाई लक्षित गरी पार्टीले काम गर्ने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले 2084 सालको चुनाव एक्लै जित्ने अभियानमा होमिने योजना सुनाउनु भएको हो। उहाँले आगामी दिनमा पार्टीलाई गतिशील पार्टीको रूपमा नयाँ रूपान्तरणसहित अघि बढाइने पनि बताउनुभयो। प्रचण्डले विजेताको रूपमा सरकार छाडेको तर अहिले सरकारमा रहेकाहरू हारेको जस्तो गरी बसिरहेको टिप्पणी गर्नुभयो। जनता र मुद्दासँग जोडिएर सुशासन, सामाजिक न्याय, आर्थिक विकासको पक्षमा काम गरेपछि भ्रष्टहरू एक भएको उहाँले आरोप लगाउनुभयो।
हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ।
अध्यक्ष दाहालले उत्साह र विश्वासको साथ सङ्गठन सुदृढ गर्ने अभियानमा लागेको पनि बताउनुभयो।